सडकमा छाडा पशु चौपायाका कारण हुँदै आएका दुर्घटना र मानवीय क्षतिलाई लिएर आलोचना खेपिरहेको सुर्खेतको वीरेन्द्रनगर नगरपालिकाले यसको व्यवस्थापनका लागि गौशाला निर्माण तथा सञ्चालन गरेको छ। वीरेन्द्रनगर 11 भेरी नदी स्थित सजौली घाटमा रहेको सुन्दर कडाली गौशालामा हाल वीरेन्द्रनगर क्षेत्रमा छाडा छाडिरहेका करिब 200 बढी अशक्त घाइते पशु चौपाया राखिएका छन्। गौशालामा राखिएका गाई गोरुको मलबाट जैविक र गडुले मल उत्पादनसँगै नस्ल सुधार गरेर आय आर्जन गर्ने लक्ष्य नगरपालिकाले लिएको छ। पहिलो चरणमा वीरेन्द्रनगर बजार क्षेत्रका सबै छाडा पशु चौपाया लगेर गौशालामा राख्ने, त्यसपछि आय आर्जनका लागि रोजगारसँग जोड्ने गरी सञ्चालनको जिम्मा सहकारीले लिएको छ। गौशालाका पशु चौपायाका लागि घाँसदेखि आहारा व्यवस्थापन गर्ने दाताको खोजीमा यति बेला सहकारी छ।
अब यसमा जाने कामदारहरूको हामीसँग कामदारहरू पनि त्यस्तै किसिमको जाने अवस्था छ। अब यहाँको जाने अब घाँस परालको लागि जाने अब भित्र यो हाम्रो स्टोर नै खाली पनि भइसक्यो। बाहिरबाट जाने अब यो गाउँको चुडीहरू ल्याउनु पर्ने त्यो हामीसँग पैसो भएन। अब वीरेन्द्रनगर नगरपालिकाले सहयोग गरेको छ, जाने सहयोग जाने गरेर पनि जाने त्यो एउटा सहयोगको जस्तो उपलब्ध त्यो देखिन सकिएन।
वीरेन्द्रनगर नगरपालिकाको वडा नम्बर 11 ले छाडा पशुलाई गौशालामा पुर्याउने, घाइते र अशक्त पशु चौपायाको नियमित उपचार गर्दै आएको छ। गौशालामा राखिएका गाईहरू कृत्रिम गर्भाधान गरेर उत्पादनमा वृद्धि, रोग नियन्त्रण, आर्थिक लाभ र अनुवांशिक सुधार जस्ता काम वडा कार्यालयले सहजीकरण गरिरहेको छ। गौशालामै काम गर्ने कामदारलाई आय आर्जनमा जोड्ने र गौशालाबाट उत्पादन हुने जैविक मल बिक्री गर्नमा गौशाला सञ्चालन गरिरहेका सहकारीसँग कार्यालयले समन्वय गरिरहेको छ।
बेला बेला आएर हप्तामा दुई पटक आएर चेक जाँच गर्ने गर्छौँ र जुकाको औषधि पनि खुवाउने गर्छौँ र केही अशक्त गाईहरूलाई त्यही अनुसारको हामीले ट्रिटमेन्ट, काम्री बान्ने, त्यसपछि त्यसलाई उठाउने गर्ने गरेका छौँ। खास अहिले हामीले कृत्रिम गर्भाधान गरेर यसलाई नस्ल सुधार गर्दै गर्दा यहाँको आय आर्जनसँग वृद्धि होस् र यहाँका काम गर्ने अथवा सहयोगीहरूलाई केही आय आर्जन होस् भन्ने हिसाबले पनि हामीले नस्ल सुधार गर्छौँ।
नगरपालिकाको आफ्नै गौशाला नहुँदा यसअघि वीरेन्द्रनगर क्षेत्रमा छाडा छाडिएका पशु चौपाए कर्णालीका हिमाली जिल्लामा पठाउने गरिएको थियो। करिब 2 करोड लागतमा गौशाला निर्माण गरेर सञ्चालनमा ल्याउँदा बजार क्षेत्रमा छाडा छाडिएका र दुर्घटनाको जोखिम टरेको नगरपालिकाले जनाएको छ। सञ्चालनसँगै व्यवस्थापनमा केही चुनौती देखिएकाले दीर्घकालीन समाधान गर्न सहकारीसँग समन्वय गरेर अघि बढिरहेको नगरपालिकाको भनाइ छ।
यो गौशाला सञ्चालन हुँदा त्यहाँनिर रहेका कृषकहरूको बाली नालीदेखि लिएर सडकमा हुने दुर्घटनालाई पूर्ण रूपमा चाहिँ नियन्त्रण गर्न सकिने हामीले योजना बनाएको र यो योजनामा चाहिँ सबैले साथ समर्थन दियो भने यो सफल हुन्छ भन्ने हाम्रो बुझाइ छ।
प्रदेशको भू तथा जलाधार व्यवस्थापन कार्यालयले पशु चौपायालाई खानेपानी सहजताका लागि गौशाला नजिकै कृत्रिम ताल निर्माण गरिदिएको छ। तालमा वर्षातको पानी जम्मा हुने गरी चेक ड्याम निर्माण गरेपछि सुक्खा महिनामा पशुहरूका लागि सहजता हुने र तालदेखि तल चिस्यानका कारण घाँस उम्रिन सहयोग पुग्ने अपेक्षा गरिएको छ। छाडा चौपायाले स्थानीयले लगाएको तरकारी र बाली खाइदिने, सडकमा सवारी आवागमनमा अवरोधसँगै दुर्घटनाको जोखिम रोक्न गौशालाले सहयोग पुर्याएको छ। AP1 HD टेलिभिजनका लागि सुर्खेतबाट सुशील खड्काको रिपोर्ट।